मलाई 15 रुपियाँ कि 20 रुपियाँ किलो खोया किन्छु ले भन्नुभएको थियो।
ए खोया नि बिक्री हुँदैछ भनेपछि।
खोया चाहिँ बिक्री हुन्छ। पहिला पहिला अब खोयामा बिर्को लागेको भन्ने हुन्थ्यो, त्यही भएर हो सर यो चाहिँ खास खोया अरू केही पाउँदैन, यो चाहिँ ठ्याक्कै बिर्कोसँग मिल्ने, त्यही भएर त्यसमा जाने भएर खोया बिर्के भने हो। त्यसमा चाहिँ मैले अस्ति आलु उसिनेको थिएँ हाँडीमा, आलु उसिनेर अनि आलु मिठो हुन्छ नि सर, यस्तोमा पकाएको यस्तो।
ए हाँडीमा आलु सुन्ने नि मिल्यो। कति वर्ष भयो हजुरको यो हाँडी? यो
यो त यहाँ फुटिसकेको छ सर, यो वर्ष वर्षमा फुट्छ, यहाँ घोट्दा घोट्दै यो पनि पातलो हुँदै जान्छ अनि लिएर आउनुपर्छ।
20-50 वर्ष त भएको नि हाँडी।
त्यस्तो त हुँदैन सर, त्यो त अलिअलि होइन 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 सर, कालो अलिअलि हुन्छ।
ए म त एन्टिकै देखेँ हजुरलाई कालो, अनि के हो भनेर कि
खोया नै भनौँ न, त्यो चाहिँ पकाएर झोल खाने नि उ छ।
यो के गरिरहनु भएको हो यो?
हजुर मैले यो खोयाको कुन्यु लगाइरहेको सर। पहिला चाहिँ एकचोटि दरबारमा के एकजना गाउँको मान्छे गएछन्, गएपछि अनि गाउँले सोधेछन् त अनि दरबारमा के के देखिस् त भनेर सोधेछन्।
हजुर।
त्यहाँ सोद्धाखेरि त दरबारमा त मेरो घरभरि भकारीभरि धान थियो, मकैको जुत्तै जुत्ता थियो, अब दरबारमा त मैले त केही पनि देखिनँ, त्यो त धनी रहन्छ गरिब रहेछ भन्थ्यो अरे होइन, धनाढ्यको घरमा पुग्या मान्छेले। त्यस्तै हो सर। अब यो चाहिँ यसको घरमा चाहिँ मकै अलिक धेरै फल्दो रहेछ, खोया भने पनि धेरै रहेछ, खाँदो रहेछ भनेर यो खोया चाहिँ अहिले कुन्यु लाएर यो 4-5 दिन लाग्यो सर यो बनाउनलाई त मलाई 4-5 दिन लागेको थियो, 4-5 दिनमा बनाएको हो यो खोया।
पुरै मिलाएर चाङ लाउनु भएको थियो। हजुर। यो त मकै छोडाएपछि यत्तिकै चाहिँ फ्यालिन्थ्यो यो खोया।
होइन यो खोया त धेरै छ नि सर, यो खोया त खोया भनेको मेन जरो हो, यो मकैको मेन भाग नै खोया हो। यसबाट त अब यो च्याउ खेती गर्नेको लागि यो भिजाएर च्याउ खेती पनि हुन्छ, अब विभिन्न अरू खेतीको लागि, लसुन खेतीको लागि, विभिन्न खेतीलाई हामीले टिकटकहरू उसमा नि हेर्न सकिन्छ। अब पछि विदेशहरूमा चाहिँ अब योभन्दा नि अरू स्विट कर्न भन्ने हुन्छ, यो खोया मकै हल्का निस्किएको खोया नै भनौँ न, त्यो चाहिँ पकाएर झोल खाने नै उ छ।
एउटा हजुरलाई शब्द छ नि खोया बिर्के भन्ने, त्यो केही रक्सीहरूको उसमा चाहिँ खोयाको बिर्कोहरू लगाइरहेको हुन्छ नि, के हो त्यो खास चाहिँ?
हजुर होइन रक्सी
त्यसमा नि प्रयोग हुन्छ कि हो यो?
त्यो त त्यसमा त अब पहिला यो खोयाले बिर्को लाउँदाखेरि अलि राम्रो हुने भएर ऊ भयो होला, त्यो त थाहा छैन सर। अब बाहुनको घरमा अब खोया बिर्को कुरा,
होइन, कतिपय सुनिन्छ नि खोया बिर्के के के भन्छ नि,
खोया बिर्के भन्छन् भन्न चाहिँ नि।
के अर्कै शब्द अर्थ लाग्छ त्यसको?
खोया बिर्को पहिला पहिला अब खोयामा बिर्को लागेको भन्ने हुन्थ्यो, त्यही भएर हो सर यो चाहिँ खास खोया अरू केही पाउँदैन, यो चाहिँ ठ्याक्कै बिर्कोसँग मिल्ने, त्यही भएर त्यसमा जाने भएर खोया बिर्के भने हो। यो खोया त धेरै छ नि सर, यो त जाड होइन नि, कहाँ आफ्नै सर त्यो खोया नि किनेर ल्याउँछ नि त।
यो के किनेर ल्याउनु भयो कि के हो?
तर एउटा च्याउ खेतीको सरले चाहिँ मलाई 15 रुपियाँ कि 20 रुपियाँ किलो खोया किन्छु ले भन्नुभएको थियो।
ए खोया नि बिक्री हुँदैछ भनेपछि।
खोया चाहिँ बिक्री हुन्छ ले भन्नुभएको थियो कि मलाई च्याउ खेती गर्ने सिकाते च्याउ गर्ने मान्छेले चाहिँ मलाई माग्नु भएको थियो। अब मसँग त्यति छैन, यो आफै बाल्छु कि यो खोयाको त धेरै काममा लाग्छ नि सर।
ए यो बाल्न नि प्रयोग गरिन्छ यो।
पहिला पहिला त यो जिउ कन्याउनलाई नै हुन्थ्यो, मजाले कन्याउन गर्न नि खोयाले, अब चिला बेला आनन्दले कन्याउनु पनि हुने।
हो, अलिक पछाडि हात्ती नभेट्ने ठाउँमा होइन।
अब खोया यो आगो बाल्न जाडा कम मजा हुन्छ सर, आगो फुकेन लागेन भने अब चिसो दाउरा छ भने यो लहर हालिदियो मजाले बल्छ।
अनि हजुरले यहाँ अनि यो के बाल्न नि प्रयोग गर्नुहुन्छ भनेपछि?
यो मेरो त यहाँ नजिकै चुलो छ, त्यो चुलो चुलो छ, ऊ त्यहाँ चुलो बनाएको छु, यो चुलोमा यहीँबाट लिएर जान्छु र अनि गर्छु सर।
ए कसरी गर्नुहुन्छ जाँदैन?
यहाँ सानो चुलो छ है, यो आफैलाई खानलाई दुई तिनजनालाई यसो आनन्दले बस्यो। अनि यहीँ दुईवटा चुलो छ सर है।
ए
कहिलेकाहीँ यो माटा भाँडा पकाउँछु, यो चाहिँ अब तामाङको भान्सा के को भान्सा भन्छन्, बाउले यो मान्न नि नपर्ने के गर्न नि नपर्ने, अब त चाहिँ पढाइ गुणाइ लास्टमा बाउलाई भन्न थालिसके, यसमा पकाएर खाएको अस्ति एक दिन झन्डै मारेर बाउलाई चाहिँ फेरि कुकरमा अर्को ठाउँमा पकाइदिनु भने मिठो चाहिँ एकदम मिठो हुँदैछ सर यो त।
ए खाने नै यसमा त हो नि खासमा त होइन एकदम।
होइन माटा भाँडा पकाएर खाएको चाहिँ यस्तो के सर,
ए हजुरले यहाँ यही भनेपछि यो खोया मजासँग बाल्नु भएको रहेछ होइन?
बालेर खोया बालेर अनि त्यसमै पकाएर खाने गरेको छ सर यो चाहिँ।
यो छिटो सकिँदैन यसको।
होइन छिटो त सकिन्छ यो। यस्तो के सर, यो खोया यसरी बालेर खाँदा यसको खरानी चाहिँ एकदमै काम लाग्यो। अब भाँडा धुनलाई पनि साबुनहरू युज गर्नु परेन, धेरै काम लाग्छ। अनि यो माटा भाँडा पकाएर खाँदाखेरि अब भाँडाहरू नि फोहोर भएन, अनि यो पनि रिसाइकल गर्न मिल्यो नि त माटो त। मान्छेले पहिलाका पुस्ताले चाहिँ जानेका रहेछन् कि माटा गाडीको पानी खान्थे कति मिठो हुन्थ्यो, माटा भाँडा दही जमाउँथे कति मिठो हुन्थ्यो, माटा भाँडा पकाउँथे कति मिठो हुन्थ्यो। अब यो भाँडाहरू फुटे नि फ्यालिदिएदेखि जमिनमा गुइन्थ्यो, गल्थ्यो, अनि फोहोर पनि हुन्थेन। प्लास्टिकको चलन अहिले त खालि प्लास्टिक र सिल्भर अरूका भाँडा बन्यो, त्यो ल्याए।
फेरि हजुरलाई कतिपयले त कमेन्टमा ढुङ्गे युगमा जान लागेछ कि अब भन्ला नि फेरि।
होइन ढुङ्गे युग होइन सर, त्यो युग चाहिँ राम्रो थियो, प्रदूषण रहित भएको युग हो कि। त्यो बेला चाहिँ जाने रहेछन् मान्छेले, पुस्ता, मेरो पुस्ताले चाहिँ खान जाने रहेछ कि, पुस्ता चाहिँ वैज्ञानिक रहेछन् कि, मलाई चाहिँ त्यो लाग्छ। पुस्ताको हेरेर दैजमा माटा भाँडा कति मिठो हुन्छ। अहिले त ठुल्ठुला बजारहरूमा नि माटा भाँडा मोड्काको चिया भनिन्छ, मोड्काकै त्यो मासु पका भनिन्छ।
हो, अहिले बजारमा होइन महँगो पर्छ फेरि होइन?
ठुल्ठुला अब एकदमै महँगोमा बिक्री हुन्छ।
हो
त्यही पनि अब मासुहरू भन्नु न, मड्का मासु खाने भनेर बाजेको सेकुवा मड्का मासुले स्पेसल छ कि। हुँदाहुँदै पुरानो युग त आउनु पऱ्यो नि सर। यो त अब यो फुटेदेखि त माटा मिल्यो नि त सर, प्रदूषण भएन।
सधैँ चाहिँ यसमा बनाएर खानुहुन्छ कि के हजुरले? यो हाँडी चाहिँ के हो?
होइन, मैले चाहिँ यसमा हाँडीमा त यो मकै भुट्ने,
हाँडी नै छ त हजुरको एन्टी, यो त कालै छ त हजुर हाँडी, के हो यो?
आलुहरू उसिन्ने, हाँडी त कहाँ माझिन्छ त सर, मान्नु हुन्न नि यसलाई त।
मान्नुहुन्न? ए हो र, पुरै कालो छ त अनि।
यो पुख्ने हो। अनि यो पनि बाहिरको त त्यति ऊ हुन्न, भित्रको मात्र हो पखाल्ने हो सर।
अरू भाँडाखेरि हजुरलाई मान्नु परेन,
कहिले भाँडाहरूको चाहिँ यो खास माटा भाँडा एकचोटि युज गरेपछि अर्कोचोटि पनि त्यति गर्दैनन् कुनै कुनैमा चाहिँ होइन। अरूमा त प्रायः जस्तो सधैँ किनेर पनि साध्य लाग्दैन।
तर सधैँ साध्य लाग्दैन। हो।
अनि यो हाँडी त अब यहाँ मकै भुट्ने ओर्ने, यसमा चाहिँ मैले अस्ति आलु उसिनेको थिएँ हाँडीमा, आलु उसिनेर अनि आलु मिठो हुन्छ नि सर, यस्तोमा पकाएको यस्तो।
ए हाँडीमा आलु सुन्ने नि मिल्यो। कति वर्ष भयो हजुरको यो हाँडी? यो
यो त यहाँ फुटिसकेको छ सर, यही वर्ष वर्षमा फुट्छ, यहाँ घोट्दा घोट्दै यो पनि पातलो हुँदै जान्छ अनि लिएर आउनुपर्छ।
20-50 वर्ष त भएको नि हाँडी।
त्यस्तो त हुँदैन सर, त्यो त हुँदैन।
ए म त एन्टिकै देखेँ हजुरलाई कालो, अनि के हो भनेर कि फेरि।
होइन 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 सर, कालो अलिअलि हुन्छ, त्यही हो सर।
ए चुलो नै बनाउनु भएको रहेछ घरमा फेरि।
चुलो चाहिँ यो यसो कहिलेकाहीँ खानु हुन्छ सर, अब अरू बेला नि अब आफ्नो फुर्सद भयो भने अलि छिटो गर्नु पर्यो भने त्यता गर्छु, नत्र भने चाहिँ यहीँ पकाउँछु। यो चाहिँ दाउरा निकालेको कोइला उ त्यसमा हाल्छु, अनि यहाँ कोइला हालिदियो, ठ्याक्क यो बसालिदियो, मजाले 1-2 घन्टा पाक्छ। भात चाहिँ यस्तो मिठो हुँदो रहेछ कि सर, यसमा पकाएको धेरै राम्रो हुन्छ।
हुन त खान नि जान्नु पऱ्यो होइन,
होइन, खान त त्यही हो तरिका होइन,
जे होस् भनौँ न अलिक मिठास खानेलाई त यस्तो चिजमा।
तर मलाई चाहिँ पुस्ताले चाहिँ यो पहिलाको पुस्ताले जाने हो कि पहिला युग आयो भन्ने होइन।
हो हो
5 स्टारमा गुन्द्रुक पाक्छ सर, अब माटा भाँडा पकाएको महँगो छ, चिया हेर्नु न मड्का चिया अन्त 25 रुपियाँ लिन्छ, मड्का 50-60 रुपियाँ लिन्छ।
हो, पाक्छ हो, लिन्छ लिन्छ।
ठुल्ठुला होटलमा मड्का चिया भन्छ, माटा भाँडा अब बिस्तारै त्यो भने रिसाइकल नै हुने भयो कि सर।
हो हो,
यो फुटेर पछि माटोसँग मिल्ने नै भयो, त्यो भएर स्वास्थ्यको लागि त माटो त अनिवार्य खेल्नुपर्छ कि एकचोटि चाहिँ माटो
माटोहरू त हाम्रो स्वास्थ्यको लागि त्यति नराम्रो नै होइन नि होइन? अहिले विभिन्न स्टिलका भनौँ न भाँडाहरू आइरहेछ, सिल्भरका भनौँ न।
होइन। त्यो भाँडाहरूको चाहिँ त्यस्तो हुन्न, यसले त पानी पनि सोख्ने सर, खानेकुराको स्वादै कस्तो मिठो हुन्छ भन्छ सर। मैले त बेग्लै त्यो बेग्लै तरिकाको पाएँ कि अस्ति खाएँ, बेग्लै तरिकाको पाएँ, एकदम राम्रो छ।
हो, हजुरलाई त अनि यो एउटा टाइटल थियो नि हजुरको, एउटा हेडलाइन चाहिँ रामचन्द्रे बौलाए नभनिदिनु होला भने जस्तो चाहिँ, तर घरमा चाहिँ त्यस्तो कुरो आइरहन्छ।
होइन, घरमा त यो नचाहिने नचाहिने काम गर्छ, यो नहुने काम गर्छ, यो कसको भान्सा के भने अब मान्नु नि परेन, यसलाई आनन्द भयो भाँडा केही गर्नु नि परेन भनेर बाउ रिसाएर बाउलाई चाहिँ बेग्लै पकाइदिन्छु कि लुकाएर यसबाट पकाएर अन्त खन्याएर अनि बाउलाई खुवाउनु पर्ने हुन्छ।
हो ए
पुरानो बुवाहरूले चाहिँ मार्छन्, यो यता पकाएर खान्छ कहीँ खान्छ भन्न थाल्छन् कि। तर यो माटा भाँडा पकाएर खानु चाहिँ स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो हो सर। मैले देखेअनुसार चाहिँ यस्तोमा पकाएँ, पानी चाहिँ अलिक बढी सोख्दो रहेछ यो पुरानो चामलको भात मिठो हुन्छ सर।
ए हुन गाउँघरमा पानी किन्नु परेन के भयो र?
केही उ गर्नु पर्दैन, एकदम मजा हुन्छ सर, मिठो रहेछ सर।
ल।